जेनजीको घटनामा मानवाधिकार आयोगले जसरी एकदम तपाईँलाई यो कुरा चाहिँ म प्रष्टै भन्छु, हामी without bias regardless of anything चाहिँ मानवाधिकार आयोगले देखेको कुरा बोलेर लिएर आएको छ। तर अहिले यस्तो यस्तो साइबर बुलिङ छ कि तपाईँलाई कतिसम्म भन्ने, मैले झन् मेरो त मैले हेर्न छाडिसकेँ फेसबुक। जसरी अहिले एउटाले त भर्खर 3-4 दिन अगाडि मैले काङ्ग्रेसको कार्यालयमा होइन कि काङ्ग्रेसको एउटा टेबल छ, एउटा इन्टेलेक्चुअल बडीको टेबलमा मलाई कुरा राख्न बोलाउँदाखेरि बोलेको भरमा यस्तो यस्तो शब्द प्रयोग गरेर मलाई ट्याग गरेर पठाएको छ कि त्यो भन्नै नहुने शब्द छ। कतिजनालाई लिएर म साइबरमा रिपोर्टिङ गर्ने, किन गर्ने? त्यो जसले गरेको छ त्योले पछि आफूले इन्टरनलाइज गर्नुपर्छ भन्ने म चाहन्छु। त्यसैले थ्रेट्सका कुरा तपाईँहरूले गर्नुहुन्छ, हामी आयोगमा बसेर पोलिसी मेकिङमा सिफारिस गर्ने व्यक्तिलाई जसरी जो एउटा फ्रन्ट लाइनरमा छ, तपाईँहरू मिडियामा लेख्नेलाई अघि हाम्रो दिनेश सरले भन्नुभयो अब म जान्छु मलाई 10,000 गाली, एकदम सही हो दिनेश सर कहाँ जानुभयो त, यति गाली आउँछ कि अहिले त मैले फेसबुक र त्यो मिडिया हेर्नै छाडेँ। एउटा एउटा क्लिप दिएर गाली पनि कस्तोसम्मको गाली पनि यति निच, तपाईँलाई थाहा छ म विधवा हो, विधवालाई भनिने एउटा निच शब्द पनि त्यहाँ प्रयोग गरेर लेखेर पठाएका थुप्रै इन्टेलेक्चुअल भन्ने साथीले लेखाएको छ। के पार्टी हुँदैमा पार्टीमा म छु, नयाँ पार्टी पुरानो पार्टीमा छु भन्दैमा त्यसरी त्यस्तो शब्दहरू प्रयोग गरेर मिडियामा सोसियल मिडियामा लेख्न पाइन्छ त? अनि मानवाधिकारवादी भन्ने आफूलाई, म मानवाधिकारका ठुला ठुला कुरा गर्ने, अर्काको मेन्टल्ली ह्यारेस गर्ने, अर्कालाई टर्चर गर्ने, थ्रेट गर्ने, अनि त्यस्तो भोलि कसले गएर काम गर्न सक्छ खुले रूपले? कसले ओपनली विदाउट बायस भएर काम गर्ने त? त्यो गाह्रो छ नि त। त्यसैले म एकदमै मलाई चित्तै दुखेको छ यो कुरामा। नागरिक समाजले यसरी बुलिङ हुँदाखेरि किन बोलेको छैन? मानवाधिकार आयोगले दिएका सिफारिस अब दुई महिना हामी कुर्छौँ, 2 महिनापछि फलोअप गर्ने एउटा विधि छ। तर अहिलेदेखि नै नागरिक समाजले जति बेला जसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भन्नेहरू नै पोलिसी मेकिङमा जाँदाखेरि हामी नागरिक समाज कहाँ गयो? तपाईँहरूको आजको डिक्लेरेसनमा नम्बर 1 त्यो हुनुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँहरू नै गर्नुहोस् भनेर मलाई। हिजो द्वन्द्वकालीनमा नि त्यही हो, द्वन्द्वको अवस्थामा जति बेला मानवाधिकार आयोगले सिफारिसहरू लेखे त्यति बेला सबै जो जो पर्पेट्रेटर्स छ उहाँहरू पोलिसी मेकिङमा गएर त त्यो द्वन्द्वकालीन घटना आजसम्म पनि टुङ्गेन नि। त्यसैले यो जेनजीको घटना पनि टुङ्गिन्छ भन्नेमा मलाई आशा छैन। तर मलाई एउटै होप चाहिँ छ, अब नागरिक समाजहरूले विदाउट रिगार्डलेस अफ पार्टी, पार्टीलाई छोडेर बोल्नुहोस् न, एक कलेक्टिभ आउनु। हिजो राजाको शासन हटाउन कसरी नागरिक समाज, सिभिल सोसाइटी, एचआरडी सबै एकै ठाउँमा सडकमा आएको थिए। अहिले खै त हामी सबै बाँडिया छौँ, पेपर बाँडिया छ, मिडिया बाँडिया छ, नागरिक समाज बाँडिया छ, civil society, human rights defender, हामी सबै बाँडियौँ नि त। कहाँबाट हामीले रिजल्ट खोज्छौँ र? अनि यस्ता अनुसन्धान र आयोग गरेर ल्याएको त्यही गृह मन्त्रालयको र प्रधानमन्त्री कार्यालयको उसमा थन्किन्छ मात्रै।